नमस्ते नमस्ते नमस्ते। सन्तोष अम्बुले र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरु, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू है। विशेष गरेर सन्तोष अम्बुले र युट्युब च्यानलमा चाहिँ मेरो आफ्नो दैनिकी हैन, आफ्नो व्यवसाय यही भित्र रहेर चाहिँ भिडियोहरू गरेर हैन, एकदम अर्ग्यानिक भिडियो हैन तपाईहरुलाई चाहिँ प्रस्तुत गर्ने गर्दछु है मित्रहरू। योभन्दा अगाडिको दुईटा भिडियोहरूमा चाहिँ तपाईहरुलाई मैले केही समस्याहरू पाठापाठीहरू चाहिँ खोकिरहेको छ मित्रहरू हैन, यसको चाहिँ के होला हैन, खोकीलाई निको पार्ने चाहिँ एकदम बेस्ट मेडिसिन चाहिँ के हुन्छ, यदि जानकारी छ भने जानकारी दिनुहोला भनेको थिएँ मित्रहरू। र केही मित्रहरूले केही सल्लाह सुझाव दिइरहेको अवस्था मित्रहरू है। विशेष गरेर अब व्यवसाय गरेपछि हैन समस्याहरू चाहिँ आइ नै रहन्छ, सानोतिनो समस्याहरू हैन, हल्का अब तनाव पनि भइरहेको अवस्था छ। किन भन्दाखेरि बाहिर खरिद गरेर ल्याइएका पाठापाठीहरू धेरै तनाव हुन्छ हैन, आफ्नो अब बोटमा नै लगानी परेको हुन्छ मित्रहरू। त्यो भएर एकदम टेन्सन छ। टेन्सनका बावजुद पनि भिडियो चाहिँ कन्टिन्यू गर्नु परिहाल्छ मित्रहरू हैन। र केही पाठापाठीमा सुधार आइरहेको अवस्था छ, चारोहरू पनि खाइरहेको छ हैन, दाना पानी राम्रैसँग खाइरहेको छ, खोक्ने पनि त्यस्तै खोकि नै राखेको छ मित्रहरू। I hope हैन ठिक हुन्छ होला मित्रहरू। र एकदम गाह्रो छ मित्रहरू है। हेरौँ पहिलो कोसिस है कतिको सफल हुन सकिन्छ हैन मित्रहरू। अब मेन भनेको च्यालेन्ज त दाना पानी प्लस भनेको यिनीहरूलाई आउने समस्याहरूबाट चाहिँ एकदम समस्याबाट चाहिँ कसरी बच्ने भन्ने कुराहरू नै हुन्छन् मित्रहरू। अब हेरौँ हैन, उपचारहरू गरि नै राखेको अवस्था छ मित्रहरू। र कहाँबाट हेर्दै हुनुहुन्छ मित्रहरू यसो कमेन्टमा गर्नुहोला मित्रहरू है। यदि नयाँ मित्रहरू हुनुहुन्छ भने मेरो सन्तोष अम्बुले र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो सन्तोष अम्बुले र युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू चाहिँ मित्रहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। तपाईहरूको सानो साथ सपोर्टले सन्तोष अम्बुले र युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ मित्रहरू। र यतातिर देख्न सक्नुहुन्छ है, यो चाहिँ केही सिनियर पाठापाठी, सिनियर भए पनि अब राम्रा राम्रा पाठापाठीहरू चाहिँ रोजा रोजा पाठापाठी चाहिँ बिक्री भयो भनेदेखि छनौटे पाठापाठी चाहिँ कटिङको लागि चाहिँ उत्पादन भइरहेको अवस्था छ मित्रहरू है। हेर्दै गर्नुहोला, तपाईहरुलाई दैनिक अपडेट गराउनेछु है। विशेष गरेर पाखरीबासे लोकल कालो बङ्गुरको चाहिँ व्यवसाय गर्ने मान्छे अब यो चोटि चाहिँ तपाईहरुले थाहा पाइसक्नुभयो, जतिले पनि मेरो भिडियो हेर्नुभएको छ हैन, मेरो बङ्गुरको माउहरूमा चाहिँ समस्या आएको कारणले गर्दाखेरि पाठापाठी चाहिँ मैले खरिद गरेर पाल्नुपर्ने अवस्था मित्रहरू। बजारमा पाइने लोकल पाठापाठीहरू कोही राम्रो कोही नराम्रो हुन्छन् हैन, त्यो भएर मैले चाहिँ फर्मबाट नै तराईबाट झिकाएको पाठापाठी अलिकति मलाई तनाव चाहिँ भइरहेको छ। हेरौँ केही नगरी हैन, घाटा नाफा भन्ने कुरा त भइ नै रहन्छ व्यवसायमा। अब हेरौँ के कस्तो हुन्छ मित्रहरू। मैले चाहिँ एकदम जोखिम मोलेर चाहिँ यो हाइब्रिड पाठापाठीको चाहिँ मासु उत्पादनको लागि मैले चाहिँ सुरु गरेको छु मित्रहरू। I hope हैन माउहरूले राम्ररी पाठापाठी दियो भनेदेखि मैले एआई गरिसकेको छु है। पाठापाठी उत्पादन भयो भने ब्याक टु नर्मल म आफ्नै पाखरीबासे लोकल कालोमा नै जानेवाला छु मित्रहरू है। यो चाहिँ केही 5-6 महिनाको लागि है खोर खाली हुने भयो, पाठापाठी हाल्नुपर्ने भयो। र पाठापाठी हाल्दाखेरि अलिकति हाइब्रिडहरूले चाहिँ ग्रोथ राम्रो लिन्छ, दाना पानी राम्रोसँग फिट गर्न सकियो भन्ने भनेर चाहिँ साथीभाइहरूले सल्लाह सुझाव दिनुभयो हैन, व्यवसायी साथीहरूले। र मैले चाहिँ रिस्क नै लिएर 2-3 लाखको पाठापाठी चाहिँ हालेको छु मित्रहरू। र पाठापाठी चाहिँ यो चोटिको चाहिँ एकदम क्वालिटीको पाठापाठी जस्तो लागिरहेको छ मलाई पनि, तर अलिकति समस्या खोक्ने समस्याले चाहिँ अलिकति तनाव भइरहेको अवस्था छ।
अलिकति यिनीहरूको लुक्स पनि फरक छ, कान अलिकति झुकेको है। यो चोटिको पाठापाठीको चाहिँ यस्तो छ भनेदेखि यो अस्ति ल्याएको पाठापाठीहरूको चाहिँ कान अलिकति ठाडा ठाडा छन्। हेरौँ कस्तो हुन्छ होइन, कतिको ग्रोथ लिन्छ। अहिलेसम्म चाहिँ राम्रै भइरहेको अवस्था नै छ मित्रहरू। यहाँ चाहिँ केही पाखरी बासे पनि छन् है मित्रहरू, यो देख्न सक्नुहुन्छ, यो अलिकति ठुलो साइजको। यो चाहिँ मेरो आफ्नै घरको पाठापाठी हुन्। तर दानाहरू फिट गराउँदाखेरि चाहिँ पाखरी बासे चाहिँ छिटो ग्रोथ गर्दो रहेछ, एकदम मोटाएर आउने है, छिटो बढ्ने हुँदो रहेछ। अलिकति फरक चाहिँ मैले त्यो देखिरहेको छु। हुन त यो हाइब्रिड पाठापाठीहरूलाई चाहिँ अलिकति यहाँको हावापानी पनि एडजस्ट गर्न टाइम लागेको होला होइन, त्यो भएर पनि होला। हेरौँ एक महिनापछि कस्तो खालको चाहिँ यसले ग्रोथ लिन्छ होइन। भर्खर 2 महिना भयो मित्रहरू मैले यो पाठापाठीहरू झारेको है। यस्तै छ मित्रहरू है। आज चाहिँ मैले यो उता चाहिँ भनेको 25वटा पाठापाठी थियो एउटा खोरमा, यहाँका माउहरूलाई चाहिँ मैले एउटै खोरमा हालेर तपाईँको यो पाठापाठी चाहिँ ठ्याक्कै मैले यहाँ 13वटा पाठापाठी राखेँ मित्रहरू होइन। त्यहाँ चाहिँ धेरै गजाङ गुजुङ सरसफाइ गर्नलाई पनि गाह्रो, बढी फोहोर हुने भयो क्या धेरै पाठापाठी भएर मित्रहरू। त्यो भएर मैले आधी पाठापाठीहरू चाहिँ यहाँ राखेको छु भनेदेखि आधी पाठापाठी चाहिँ उता उता राखेको छु। हेर्नु होला मित्रहरू, म तपाईँहरूलाई देखाउँदै गर्नेछु है मित्रहरू। 2 पिस चाहिँ यहाँ छ है मित्रहरू। यो सानो खोर थियो होइन, कहिलेकाहीँ पाठापाठीहरू बिरामी भइहाल्यो भने, समस्या भयो भने अब तिनीहरूलाई चाहिँ ट्रिटमेन्ट गरेर यहाँ छुट्याउने खोर राखेको थिएँ। मैले यहाँ पनि दुईवटा पाठापाठी राखेको छु। देख्न सक्नुहुन्छ मैले पाठापाठी चाहिँ उता राखेँ होइन, आधी पाठापाठी। यो 3वटा माउलाई चाहिँ मैले एकै ठाउँ राखेको छु भनेदेखि यो एउटालाई चाहिँ एआई गरिसकेको छ, यो सक्सेस हुन्छ हुँदैन, यो दुईवटा बाँकी छ। आज मैले यिनीहरूलाई चाहिँ केप्रोमेक भन्ने चाहिँ त्यो दबाई चाहिँ जुका लुतोको दबाई चाहिँ मैले हानिसकेको छु मित्रहरू। यसले कस्तो रिजल्ट ल्याउँछ हेरौँ। अब सट्ट एकचोटि एआई गर्ने हो, अनि पनि सक्सेस भएन भनेदेखि चाहिँ यिनीहरूलाई चट्ट टिकट काटिदिनुपर्छ मित्रहरू। र मैले यहाँ चाहिँ धेरै त्यो 25-30वटा पाठापाठी भएर होइन सरसफाइ गर्न पनि एकदम गाह्रो हुने, फोहोर धेरै हुने भएर मैले जम्मा यहाँ 15 पिस पाठापाठी छोडेर 13 पिस पाठापाठी चाहिँ उता हालेँ मैले, आधी आधी गरेर। यहाँ चाहिँ ठ्याक्कै एक साइजको पाठापाठी है, उता चाहिँ अलिकति सिनियर सिनियर पाठापाठी उता छुट्याएको छु। कस्तो हुन्छ मित्रहरू, मेरो भिडियोहरू हेर्दै गर्नुहोला है। तपाईँहरूको साथ सपोर्ट धेरैभन्दा धेरै आवश्यक पर्ने हुन्छ मित्रहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यो चिसो ठाउँ चाहिँ यो धनकुटा हिले चाहिँ भनेको एकदम चिसो ठाउँ हो। यो चिसो ठाउँमा यो हाइब्रिड पाठापाठी पहिलोचोटि चाहिँ मैले एकदम ठुलै भल्युम भनौँ न होइन, 35-40वटा हाइब्रिड पाठापाठी चाहिँ हालेको छु कटिङको लागि है मित्रहरू। कस्तो खालको रिजल्ट यसले ग्रोथ लिन्छ, कतिको मुनाफा दिन्छ, म तपाईँहरूलाई चाहिँ म यसको जानकारी म दैनिक अपडेट गर्नेछु। यिनीहरूको ग्रोथनेस, यिनीहरूमा आउने समस्याहरू, त्यो समस्यालाई चाहिँ कसरी समाधान गरियो भन्ने कुरा चाहिँ म अपडेट गरिराख्नेछु। जति पनि बङ्गुर व्यवसायी साथीहरूलाई चाहिँ केही न केही राहत पुग्नेछ मेरो सल्लाह सुझावले भनेदेखि तपाईँहरूले जान्नुभएका कुराहरू यो पाठापाठीलाई खोकीको समस्या आइरहेको छ, कमेन्ट मार्फत चाहिँ बताइदिनु होला है मित्रहरू। भन्दै आज म यो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहेँ मित्रहरू। फेरि भोलि भेटौँला है मित्रहरू। हस्त धन्यवाद।